यहाँ छैको खुर निकालेर काटिसक्नुभएछ। राम राम। ल है छोरचेलीहरूको ल मछाहरू ल है गर्भवती चेता हुनुहुन्छ। हामी सम्पूर्णको तर्फबाट चाहिँ उहाँलाई आशीर्वाद छ सधैँभरि। ल है बाटो अप्ठ्यारो छ भने जोगेर जानु। यो भाती चाहिँ अलिकति सम्म ठाउँमा पुगेपछि त खानु होला।
पोचुङ छेलो परमा छेलो सोसो हिमके हो हिमके।
हजुर पाहुनाहरू सबै टाढिसक्यो नि त दाजु भतिजहरू, ल भाइहरू, ल भाउजू है।
बुझ्नु है।
ल ल ल, हामी गुट गऱ्यौँ नि त।
खुर पानीपुरीको हाम्रो यहाँ चाहिँ पार्टी चल्दैछ है त।
साल्पा राईको छोरा सुर्जन राईको शुभ विवाह।
अहिले आल्सेन के क जम्बुको पत्र छ भन्देऊ।
पुर्खादेखि नै त्यो रीतिरिवाज चाहिँ हामीले कायम राख्नको लागि चाहिँ यो गरिएको हो। यो चाहिँ
साइला खुई बाटोमा खाने आराखा भाती।
हजुर यो सबै बाटो खर्च है। लट खाना पस्किनु हुँदैछ है भाउजूहरूले। सही दिनुभयो। हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ डे 3 भनेको पार्ट 3 मा छौँ है त हामी। आज चाहिँ अब पार्ट 3 क्लियर भनेर तपाईँहरूले अब अगाडिको भिडियोहरू दुई पार्ट छ बिहेको, त्यो गएर हेरिदिनु होला। एकदम स्पेसल छ, स्पेसल गरेर बनाइदिएको छु। तपाईँले पुरा भिडियो हेरेर पक्का पनि साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि गरेको छु। अनि जो जति नयाँ हुनुहुनेछ सेयर चाहिँ नगर्नुहोस्, बस सब्सक्राइब चाहिँ गरिदिनुहुन्छ भने पूर्ण विश्वास आशा पनि गरेको छु। र हामी अहिले लगभग हो हामी बिहे घरमा आइसकेको छौँ। हाम्रो काम कर्तव्य भनेको 3 दिन लगातार हो। हामी टेबल पुस्नेदेखि लिएर भाँडाकुँडा ओसार्ने लाने, हाम्रो संस्था घरमा लाने काम हाम्रो भएकोले गर्दा हामी फेरि डे 3 मा पनि आएको छौँ। त्यस कारण अब यहाँको भिडियो दिनभरि के कसो हुन्छ तपाईँलाई सम्पूर्ण भिडियो देखाउने छु, बेहुला बेहुलीको सबै देखाउने छु। स्किप नगरी फुल भिडियो हेरिदिनु होला भन्न चाहन्छु है त। Okay, let's start. प्रवेश गऱ्यौँ है त हामी। शुभ विवाह सुजन प्लस शोभा भनेर चाहिँ सर र र र र र गर्दै जानुपर्छ कि मेरो भिडियोले भन्छ नि त त्यसो। उही उही कसले हो खाँदै छोड्दै गरेछ यसलाई, नाच्दै खाँदै गरेछ। ल हामी लगभग बिहे घरमा आइपुग्यो। ओहो नमस्ते नमस्ते, ल सबैजनालाई हजुर, ल नमस्ते हजुर, नमस्ते हजुर काका हजुर नमस्ते। अँ यतै पो छु त। ल ल नमस्ते। मेरो भान्जा हजुर म नमस्ते। के छ भतिज? ए नमस्ते। म त हप्ता 10 दिन भयो त भान्जा हजुर, चाँडै पाउनु भएछ है, हामी ढिलो भइएछ। ए हस् ल बस्दै गर्नुहोस् है यसो हजुर। भित्र के हुँदैछ कसो हुँदैछ। ओहो नमस्ते दाजु नमस्ते। आइयो भर्खर पो ढिलो पो आयो है, निकै सुती पो गइएछ।
आइपुग्नु भयो, आउनु त परिहाल्छ नि हजुर। धेरै बेरसम्म यहाँ रमाइलो गरिदिनु भयो, अनि फेरि सुत्नु पनि त पऱ्यो होइन एकछिन।
हजुर त्यही भएर अलिक सुती पो गइएछ। हजुर दाजु।
होइन बोर्डकै
एहे ल
तपाईँको त सबैले रिक्वेस्ट गर्दैथ्यो छोरीहरूले, तपाईँबाट मात्रै हेर्ने अरे।
ए अँ त्यही हो हजुर। हस् हस्, म आज बेलुका सबै त्यो फाइनल भिडियो लगाउँदैछु, सबैले हेर्नुहोस् होला। हजुर ल हाम्रो यहाँ बही बुझाउने काम पनि गर्नुहुँदैछ, जो अब साथ सहयोग उठेको जो नेपालहरूबाट चाहिँ उठ्दैछ, उठ्दै पनि छ, कलेक्सन गर्नुहुँदैछ हाम्रो दाजुहरूले।
यो खाली खाली बाँकी छ अझै भरे माथि अझै
दाजुले त अँगालो मारेरै सुत्नु होला है यो त राति त।
अहिले के पढाइ कहाँ बस्थेँ म।
भेना त त्यति भइरहेको छ है।
हो र।
ए छ होइन, फेरि आएको छैन भेनालाई
ए
छ भने एक बेला छ भने होइन।
भनेर।
हाम्रो आज तेस्रो दिन है, बिहेको तेस्रो दिन चाहिँ हामी यहाँ सबैजना फेरि दाजुभाइ भेला भएर चाहिँ फेरि थर्ड डेमा चाहिँ हामी फेरि पकाउने काम सुरु हुँदैछ है त।
बिहेको थर्ड डे, थर्ड आज तेस्रो डे तेस्रो हो आज अन्तिम दिन। अब यहाँ चाहिँ फेरि दोस्रो भान्सा हुँदैछ।
बेहुलाको बहिनीले चाहिँ मासु पोलेर खाँदैछ, रोटी चाहिँ हो।
हिजो हुलमुलमा भेटेन रे खानु, त्यही भएर आज बिहान आएर खाँदैछ।
ए हुलमुलो भेटिँदैन बिचरा, व्यस्त भयो सबैजना। ल मर्निङै सबैजनालाई तेस्रो दिनको है। अब तेस्रो दिनको हाम्रो अब यो आज बिहेको चाहिँ अन्तिम दिन होइन त, लगभग तुरन्त ताराउनु हुँदैछ। यो भत्काउ यहाँ ए धुने काम पनि हुँदैछ। मर्निङ भाउजू, मर्निङ हजुर, आइपुग्यो।
ए नमस्कार भाइ, आइपुग्नु भयो
बिहानै तपाईँहरू छिटो आउनुभएछ, अब ढिलो आइयो।
नाना भाउजूहरूले।
भरे भान्से गीत आउनु भन्नुपर्छ नि।
कति छिटो
गएको रहेछ त यी। हो त रहेछ।
होइन, कति छिटो दुलो परेको, बाक्लै छ त हेर्दा त, ठुलै दुलो पर्छ त।
के भएर त्यस्तो भएको?
त्यही भएर यो भातको भाँडा चाहिँ जाँड भएको होला।
यो किन उमालेको भन्नुहुन्छ भने यो चाहिँ अब चिल्लो बसेको हुन्छ त मासुको हो, त्यसको पखाल्नुको लागि चाहिँ तातो पानीमा चाहिँ पखालेर चट्ट पकाउनु सजिलो हुन्छ भने। अब अझै आगन्तुकहरू आउनु बाँकी छ। यो चुप्लाकोहरू आफन्तहरू आउनुभयो, निम्तालुहरू, अब खाम्लातिरको पनि बाँकी छ अरे, आउनुहुन्छ। अनि खानासाना पकाएर खुवाएर त्यो सब धोएर अनि त्यसपछि हामी थन्क्याउन लानेछौँ है त हाम्रो संस्था घरमा। अझै हेरिदिनु होला खाना। अब अहिलेको लागि चाहिँ हाम्रो फर्स्ट लट खाना पस्किनु हुँदैछ है भाउजूहरूले। सही दिनुभयो ल गाइजहरू है, यो हो नि त पारा हो नि। भाउजूहरूले चाहिँ बनाउनु हुँदैछ
कडा होइन?
कडा। ल है गाइजहरू है भाउजू,
होइन, मैले त कान्छाले भिडियो बनाएको सम्झेछु कि म पनि एउटा भिडियो बनाएको, कोही कोही बेला हेर्नुहुन्छ नि।
बनाउनु न बनाएर राख्नुहोस् पछि। यहाँ चाहिँ हाम्रो भदैको बिहा भनेर नि।
बल्ल बल्ल अनि भदैको बिहेमा आएको।
ल सानोले पनि बोकेर हिँड्यो अब पाहुना झऱ्यो
रेडी अब।
पाहुनाले त्यो ल
बोलाएको होला होइन। बोसेसा है चाहिँ सुँगुरको मासु, उता राँगाको। ल है ल है ल है ल है दाउरा झऱ्यो, दाउरा झऱ्यो, सुङ सुङ झऱ्यो सुङ।
सुङ
त्यसै हाम्रो गाउँ सुङ खु रहेको होइन होइन होइन,
हाम्रो भनेको दाउरा र पत्थरको धनी गाउँ पर्छ क्या।
एकदम पानी पनि फेरि दाजु है, वा भिरमा त्यसै भनेको होइन नि त, मासु पनि यता पाइएन भने जङ्गल पसिहाल्नुपर्छ होइन, एउटा आइहाल्छ।
पानी पनि हजुर हजुर फेरि मासु पनि पसिहाल्नुपर्छ हो नि।
हजुर
मासु र भात, मासु चाहिँ लास्टै मिठो पकाउनु हुँदो रहेछ हाम्रो बिहेमा,
हो, हिजो सुप साँच्चै मिठो भयो साँच्चै हो के,
साँच्चीकै हो।
इन्टरनेसनलभन्दा राम्रो भएको छैन ल।
पाकेको पनि एकदम हो, यस्तो हो नि त, दामी थियो।
एकदम राम्रो है मासु चाहिँ, साह्रै मिठो भएको।
यो भएर त भाइ कम्ती भएछ।
पोस्ट लास्ट है आँठे।
ल है ल है ल है, शङ्खुको पानी हल्का चिसो छ,
ओ तपाईँहरूलाई के एफेक्ट भने माथि खै सजिलै भतिजहरू लग छ पाहुना पाखा त्यहाँ है, यहाँ त्यहाँ जुत्तामा लुगामा खिच्नु
हल्का चिसो छ। ल ल ल ल हाम्रो भान्जा हजुर, ल यता हात धुनु छ हजुर। खोइ त अरू होइन, यतिनीहरू त पारू खोइ अरू।
यहाँ माथि
अरू आउनु हुँदैछ, कता जानुभयो अरे?
ए ल ठिकै छ, आउँदै गर्छ, खाँदै गर्नुपर्छ।
छोरीहरू कतिजना थियो? तपाईँहरू 16 जना कति गनी रहेछ मैले? 13 जना। कतिजना गने थियो?
ए
ए छोरी, ए रहेछ रहेछ, ल ल ल
ल है नाताहरू, नलजा नधकाई मागी मागी खाइदिनुहोस् है।
हजुर ल हस् हस् हजुर हस्।
हजुर
खानेकुरामा लजाउनु हुँदैन।
लजाउनु हुँदैन हजुर।
सगरमाथाको मुनि सिलिचुममा बसाइ के अरे थारुवा बाजाको खोर्सानी टोकाइ छ होइन?
तपाईँ चाहिँ कसको छोरा?
अङ्कल यता पनि देखाउनु।
आमामामा हाम्रो नाति पर्छ त।
भाइ यो थाल अलिक अर्को
ल है भतिजहरू, नलजा नधकाई चट्ट पेटभरि खानुपर्छ है, मागी मागी खाइदिनुपर्छ है भतिज। सुन कान्छा, मागी मागी खानुपर्छ, थपी थपी खानुपर्छ ल।
हजुर हजुर।
भाइ कान्छा
त्यहाँ म
यहाँ ल यतैतिर बस्दै गर्नुहोस् है हजुर। ल नमस्ते सबैजनालाई, ल आउनु होला आउनु होला, ल ल यतै बसिदिनुहोस् है। ल बस्नु न। उहाँ चाहिँ खाम्लाको अब पाहुनाहरू निम्तालहरू चाहिँ आइसक्नुभयो, बसिदिनु होला। ल है हाम्रो छोरचेली बुहारी, हाम्रो ल हाम्रो के अरे हाम्रो नाति ज्वाइँ नलजा खाइदिनु होला है, मागी मागी थपी थपी खाइदिनु होला। हामी माइतीहरूलाई ढुक्क हुन्छ, ल खाइदिनु भयो है हाम्रो छोरचेलीहरूले भनेर। जेठा भदैको बिहेमा चाहिँ मजाले खाइदिनुहोस् होइन, सुप थप्पी थप्पी हजुर मजाले खाइदिनुहोस् है, मेलो लगाएर नलजाइ नधकाई।
लाएर मजा हमलाको पाहुना पनि आउनु थाल्यो।
दादाको बिहेमा नलजा है। छोरछोरीहरू मजाले खाइदियो भने हामी माइतीलाई पनि ल है राम्रो भएछ भने आनन्द लाग्छ। अझ अझ हाम्रो नातिनीलाई
तिमीलाई त हड्डी मात्रै आउँछ त हौ।
थोरै थोरै थप्दिनु, लजाउनु भयो क्या क्यामेरा देखेर होइन नि। ल ल फर्स्ट लास्ट तपाईँकै जाओस् त।
होइन भदैनी त मै खाइदिन्छु क्या, ठुलो डल्ला भात चाहिँ।
हाम्रो कान्छाले पनि मजाले खाँदैछ। ल है ल है कान्छा मजाले खानु है। भक्कु मजाले खानुपर्छ दादाको बिहेमा। हाम्रो छोरीहरूले पनि आमै अझ खाना ल्याइदिउँ, खाना खानु ने मासु मासु पनि पुग्यो? तपाईँले भात खानु भएन क्या? खाइसकेको? ए ल हाम्रो खाम्लाको निम्ताले हाम्रो पाहुनाहरू हुनुहुन्छ। आज हिजो आउनु भ्याउनु भएन उहाँहरूको जुझेकोले गर्दाखेरि।
कताले सुकारीवाला
अब यतातिर ल ल है भतिज, नलजाइ नधकाइ आफ्नै सम्झेर खाइदिनुपर्छ है। मागी मागी खानुपर्छ। अन्त वारिपारि एउटै खोलामा पौडी खेल्ने मान्छे पो त होइन। ल यता चाहिँ हाम्रो थर्ड सेकेन्ड डेमा चाहिँ भनौँ न होइन, हाम्रो वर वधु चाहिँ उहाँहरू हुनुहुन्छ। हाम्रो यसपालिको राजा रानी खाना लिनु हुँदैछ। ल नलजा लिइदिनुहोस् है,
लगाउँछ दुई वर्ष
नलजा खाइदिनु होला।
दुई वर्ष
आफ्नै बिहेमा कसरी खाने हो होइन?
हजुर मजाले।
अरूको बिहा त खुवाउनु पर्छ के कहाँसम्म अरूकोमा त खट्नु पऱ्यो।
ल चेलीहरू पनि है मजाले खाइदिनुहोस्। तपाईँहरूले मजाले खाइदिनु भने
त्यसले भुतुकै दुई दुई वर्षको
भदौको बिहे भनेपछि त भुतुक्कै भएर दुई वर्षको मासु लिएर
अनि खानु पऱ्यो नि त। तपाईँहरूले मजाले खाइदिनु भयो भने हामी माइतीलाई पनि ढुक्क हुन्छ कि ओहो ल मिठो मानेर खाइदिनु भयो है भन्ने हुन्छ।
फेरि पछि कम्प्लेन होला नि फेरि यता होइन, खानेको बिहेको मासुले बिसायो भनेर।
अँ
कम्प्लेन गर्छ हामी सेयरिङ भने पनि तिमीले त खाँदैन।
1 hour later.
छैको खुर निकालेर काटिसक्नुभएछ राम्रा। ल है छोरचेलीहरूको ल मछाहरू ल है यस्तै छ हाम्रो
हामी त खाएर नघाएर बोकेर पो जानु लाग्यौँ है।
रीतिरिवाज।
दिइहाल्नुभयो माउलीहरूले, अब बोकेरै पुऱ्याउनु पर्यो।
के गर्नु, धेरै दिनु त सकिएन, के कसो छ त्यही नै बाँडीचुँडी गर्नुहोस् है छोरचेलीहरू।
अब लानु चामल, खाजा, कुवा, साइला खुई, बाटोमा खाने आराखा, भाती,
हजुर हजुर यो सबै बाटो खर्च है, बाटो खर्च।
हामीलाई त बिदा पो दिनुभएछ।
ल
भान्जी ढाकी होइन फिफी।
यो चाहिँ हाम्रो रीतिरिवाज अनुसार चाहिँ हाम्रो चामलिङ गाईतीमाथि हाम्रो राईहरूको चाहिँ यो रीतिरिवाज छैकुखुर भन्छ। उहाँहरूलाई चाहिँ टाढोबाट आएको हुन्छ, कसैलाई अब यसो ल बाटो खर्च के कसो हो भनेर चाहिँ लगाउने चलन छ पुर्खादेखि नै। त्यो रीतिरिवाज चाहिँ हामीले कायम राख्नको लागि चाहिँ यो गरिएको हो। यो चाहिँ सबै छोरचेलीहरूलाई चाहिँ दिने चलन छ है। अब छोरचेली जतिजना हुन्छ उहाँहरूलाई चाहिँ यो यसो जति जति पुग्छ त्यति चाहिँ आफू लिएर जानुहुनेछ।
1 2 3 4 5 6 7 8 9 पुगेछ है नाना, पुगेको रहेछ।
कसैलाई ल है यो त हाम्रो के रीत संस्कार हो।
के हो के के हो परिहालेन।
यो त गर्नु हामीले यो छोड्दै गयो भने हाम्रो बालबच्चाले छोड्दै जान्छ भने सक्यो।
हो त, हाम्रो आफ्नो रीतिरिवाज त छोड्नु भएन, पुर्खादेखि मान्दै ल्याएको।
हो त, यो त गर्नुपर्छ के। हजुर हो।
त्यो तपाईँहरू 9 जना होइन, 9 जना त्यो पान 9 भाग लाउनु अनि त्यो माथि मासु हाल्नु होला।
चामल रहेछ कान्ति छोरा। हजुर रहेछ।
यो म ठिक्क ठिक्क बनाइदिन्छु होइन, छुनु हुँदैन। के
मेरो पनाती यता छ, पनाती म छप्पा बजे है, छुप्पा पुप्पा।
कस्तै गरिदियो।
नमस्ते भाग्य आउने आउनु मेरो
यो अलपत्रे दुनियाँ छ, अलपत्रे संसार छ। अहिले त अघि त जहाजै पाएको थियो पिम्पा छ, अहिले त दिक्कलामा बस्छ पिम्पा छ त नि यहाँ।
कुखुर मछारले चाहिँ भाग लगाउनु हुँदैछ।
यता नमस्कार गर्नु है
मछा नदिए पर्दैन नसर्दा ब्लकमा आइसक्यो नि, आइसक्यो आइसक्यो।
अहिलेको
हजुर भनेपछि छोरचेली कतिजना छ यहीबाट थाहा हुन्छ होइन गनेर?
9 जना होइन, 10जना। 10जनाको हो तर एकजना चाहिँ इटहरीमा राख्नु भएर आइएन।
ए अँ सुनिता कहाँ सकेन?
हजुर, अब पुर्याउन सकिएन मासु, अनि त्यही भएर मौ भाग मात्रै लगाइयो।
सुनिता होइन त?
हजुर,
हो त, ल ठिक छ।
जय चेलाहरू धमाधम
जैँचेलाहरूले धमाधम बाँड्नु हुँदैछ। फेरि यति जिम्मा दिएपछि फेरि माइतीहरूले छुनु नमिल्ने अरे, के गर्नु ल है, मछा दुःख पाउनुभयो।
छुनु मिलेन, आफ्नो लागि आफैले खाने त हो।
हजुर
के को दुःख मछाहरूले अब के गर्नु, अब हाम्रो छोरीचेली कहाँ कहाँ हाम्रो छोरीहरू अब रुचाइ लानुभयो, हामीले बोलायौँ, के को दुःख पाउँछ?
अंश वंश बराबरी भइसक्यो है सबै।
चेलीहरूले बराबरै छ है, यहाँ तलमाथि केटा छैन।
बा भो अलिकति जोखिममा पनि भयो नि तरिका।
ल है ल है ल है, हाम्रो ल है माइत चेलीहरू ल है। ए हुन्छ, ए ए अलि होस् होस्, तान्नु तान्नु तान्नु
यसो गर्नुपर्छ है, यसो गरौँ है सानो। यो छ्यामाहरू
यो त लन्ठो त हौ भन।
तान्नु तान्नु तान्नु।
पाइप लानु हुने त है, लानु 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 लानु
ए
पाइप यहाँ पाइप यहाँ घुमिरहेछ, त्यसरी हुँदैन नि त।
पख्नु है, त्यो डोको डोको बेरेको छ,
डोको चाहिँ निकाल्नु न, डोको चाहिँ
डोको चाहिँ निकालिदिनु त। हस् ल,
यो नि एउटा ठुल्सीमा लानुपर्छ हामीले। यो ठुल्सी लाग्दा हुन्छ हामीले। ए भोलि ल्याइदिउँ ल।
एउटैमा लान्न के दुईले
यो भाती खाएर अप्ठ्यारो बाटामा हेरेर खुट्टा नभाँच्यो छोरचेली हो, जोगेर जानु।
भाँचिँदैन, भाँच्यो भने तपाईँहरूले फेरि के नदिएको भन्नु आइहाल्छु।
ए एकै ठाउँमा जाने आमालाई
यो नि एउटा चेलीहरूको भारी तारी कस्तो थाल्यो बाबा।
ल ठिक छ, ल है ल है, धेरै त दिनु सकिएन होला यसो। ल है,
कति राम्रो बट्टा हौ, सानो रहेछ हौ।
हो
अर्काको बट्टा ल्याइदिनुपर्छ,
दिएको होइन हामीलाई यो।
खोइ फिर्ता दिनुपर्छ सबै।
ल छ म बोक्छु माया तिमी अलिक गइरी भयो किन दिदीलाई यस्तो
ल है, बाटो अप्ठ्यारो छ भने जोगेर जानु।
हस् ल है त भुइँसरी नमस्ते गर्दै हामी चाहिँ बाई बाई भयौँ है माइती राजाहरू है।
यो भाती चाहिँ अलिकति सम्म ठाउँमा पुगेपछि त खानु होला। ल है, ल ल ल, धन्यवाद धन्यवाद।
फेरि फेरि पनि यसरी नै बोलाउनु होला।
ल एकदम यस्तो शुभ कार्यमा भेट्नुपर्छ है छोरचेली।
हस् ल, यस्तै शुभ कार्य भेटोस्। हस्।
हस् खै त तपाईँ पनि अब यसो,
मैले चाहिँ आज बिहे सक्यो, आज रोटी चाख्दैछु है।
तपाईँ पनि यो भागमा पर्नुहुन्थ्यो, अगाडि नै बिहेमा पर्नु भएन।
जैने होइन, जैयाको भए त हुन्छ।
होइन हजुर, ए सबै सबै उता लैसक्यो।
खोजेको खोजेकै भएछ। ए यो माइत राख्नेहरूलाई यस्तो गर्नुपर्छ हो।
माइत राख्ने जति पनि छोरचेली हुन्छ नि बिहे गरेर गएकोहरू, छैको खुर्के यो चाहिँ भनेको चाहिँ छोरचेलीहरू चाहिँ बोलाइन्छ आएपछि अब कति दुःख आएर के गर्नु भनेर
कुकुर नानाको कहाँ घर पुऱ्याउँदा त कुन छ होला त अनि?
यतै यतै नै गर्दा नि हुन्छ।
लाइट मारिदिनु न। मा खोल्नु न। 3 5 6 अस्ति उल्टो ठाउँमा 3 होइन हौ।
हजुर भाउजू तपाईँले यहाँ घरमा हुनुहुन्छ? मेरो मितामा पनि आउनु भयो रहेछ है। ल हवा गर्नुहुन्छ है। कति लाउनु भएको? ऊ चाहिँ को हो?
उबारालाई नमस्ते गर, कान्छाको छोरा।
राम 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 राम, मेरो भतिज। ल भाग्यमानी हुनु, भाग्यमानी ल है, ल भाग्यमानी। खै खै खै, आहा ल उहाँ चाहिँ
यहाँ नातिनी सानो त्यो आशोकको आमाको
ए भित्र हुनुहुन्छ? ए उहाँ आउनु हुँदैछ। ए हजुरको नाम के हो? एलिसा, एलिसा तामाङ। ए ल खै नमस्ते, भाग्यमानी हुनु ल छोरी। लगभग हाम्रो अब खाना खाने काम चाहिँ अब लगभग सकियो होला। पाहुनाहरू पनि अब यो चाहिँ हाम्रो भाती बन्ला जस्तो छ है, है भाउजू। यसको चाहिँ भाती बन्छ।
उब्रेको पाप्रेको चाहिँ अब
यो चाहिँ भरे अब घरमा यसो पाहुनाहरू को को रहन्छ खान्छ। यो चाहिँ हाम्रो भाती बन्ने छ, मिठो बन्छ हाम्रो भाउजूको हातबाट।
अझै खाने
होइन खानु दिनु नि त हो, यत्रो उब्रिएछ हेत्तेरी। ल केटाकेटीमा त यस्तो त हामीले केटाकेटीमा जिन्दगीमा खानु पाइएन होला, कति भोकै बस्यो होला होइन भाउजू? अहिलेकोहरूलाई पो कोठामा मासु र भात खानु पाउँछ। अनि ल अब हाम्रो लगभग लगभग खानेकुराहरू पनि लगभग यहाँ पाहुनाहरू पनि टाढिसकियो। अब हाम्रो काम भनेको भान्से बिदाउने हुन्छ। भान्से बिदाउनेको रित राखिसकेपछि बल्ल हामीले यो टेबल कुर्सी जति पनि छ यो भत्काएर चाहिँ हामीले चट्टसँगले हाम्रो संस्था घर छ, संस्था घरमा चाहिँ हामीले पुर्याउनु पर्ने हुन्छ। यो लगभग जम्मा पनि गरिसक्नु भएछ हाम्रो दरदाजुभाइहरूले। यसरी यो सबै झार्नु पर्ने छ, हिजो जसरी ल्याए त्यसरी नै। लगभग हामीले पाहुनाहरू सबै टाढिसक्यो नि त दाजु भतिजहरू, ल भाइहरू, ल भाउजू है। ल सकेसम्म चाहिँ हामीले अब राम्रै गर्नु कोसिस गरेको छ, गरियो पनि भन्ने आशा है, गरिरहेको छौँ।
स्टेट पुगिसक्यो। अझै पनि राम्रै छु।
यो चाहिँ पानी मात्रै हो कि?
हजुर,
ए यो चाहिँ थालको उ गर्नु लाग्यो हो। ए ल
थालबाट डुबाउने।
सट्ट होइन, सही हो सही हो। त्यो थालबर्को धोएर सबै थन्काउने। हाम्रो चाहिँ यो थालबर्को थन्काउने ठाउँ चाहिँ यहाँ छ हाम्रो।
यो ठुलो भाँडा किन्नु जस्तो चाल के होइन है। आज यो ठुलो भाँडा किन्नलाई बरु दुई स्थान किनी पाएन हेर्नु त है।
सस्ताको थालाहरू चाहिँ यता छ है। यसरी छ।
त्यो अलिक उचाल्नै सकिँदैन रहेछ हौ दाइ।
यता पनि छ नि भाँडाकुँडाहरू थन्काउने कार्यक्रम हुनेछ है त। अब यस्तै छ।
जान्न भन्थ्यौ के लाग्दो रहेछ र, झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। सलाला बगेको गण्डकी मरी जाने छ हाम्रो जिन्दगी। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। ए निकालिरहेको
ताले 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 हेट कडा। ल ल अब चाहिँ भान्से बिदाउनेको लागि चाहिँ सम्पूर्ण हाम्रो दर दाजुभाइ र वैतुङहरू अब सबै भेला भइसक्नु भएको छ। हाम्रो किराँत राई चामलिङहरूको चाहिँ हाम्रो एउटा रीतिरिवाज संस्कार संस्कृति अनुसार चाहिँ बिहेको अन्तिम समयमा चाहिँ सबै टारिसकेपछि आफ्ना आफन्त मिन्तालहरू टारिसकेपछि चाहिँ अन्तिममा सामानहरू यसरी राखेर चाहिँ रित राख्ने चलन छ। यो चाहिँ अब सायरोमा भन्छ हाम्रो भाषामा भने यो सिरु भ्याउने, जो जो अब मूल भान्सेहरू हुन्छ, जो अब वैतुङहरू खटिएको हुन्छ उहाँहरूलाई चाहिँ ल है दुःख पाउनु होला, के भयो कसो भयो, अब खानु पाउनु होला भन्दै यसरी चाहिँ गाजीघरले चाहिँ राख्ने चलन छ है त। यो अब यस्तो छ है। यो चाहिँ हाम्रो सरो यहाँ छ, यो सामानहरू यसरी राख्ने चलन छ। सबैजना भेला भइसक्नु भएको छ भने अब गाजीघर हाम्रो बिहेघरको अब बाबाआमाहरू आइसकेपछि चाहिँ हाम्रो
ल ल ल गाजीमा छिटो
अनि त्यसपछि चाहिँ हाम्रो यहाँ सुरु हुन्छ है त रित लिने दिने काम। यो हाम्रो देउकी ब्लग फोटो बनाउँदैछ बिचरा, मेहनत गर्दैछ,
काँगा काँगा पिल्सिने पानी वैदुमा पानी बाने ओको ओको ऐनाको रहेछ, काँगा ऐनाको रहेछ।
बेहोस छ बिचरा। ल उहाँ आउनुभयो मूल हाम्रो बिहे घरको मूल हाम्रो उहाँ हुनुहुन्छ,
यी मैनाहरू साकुवा दिकुवा सापादी पाचियाको रहेछ कुले लाका नाकी माथिहरू पामा सोताको र साउको तुम्न ओको होसुङ के हिँगे ओको होसुङ के हिँगे ओको चादुम खिया होइन होम्माको क्रुम्माको भोम्माको ओको वा बुढी छिपुरी ऐनाको अहिले आल्सेन के क जम्बुको पत्र छ हम्बेउ त्यसो नौको पामा सोतुमकाको है ओको जारा ओतुङ सेलो परमा सेलो
उहाँहरू दुईजना है।
ओतुङ सेलो परमा सेलो
झारा ओको चेली बोचीहरूलाई पनि याया बोचीहरूलाई बुवा बोचीहरूलाई झारा है। नमस्ते श्यामुमा श्यामुमा काँगा ओको नाचिलुमा कैना है। लु लु आसो लु यता हाम्रो बाउ र दालाई बोल्ने कुरा लु बोलिदिनु होला। अब
ल अब यता भान्सेको तर्फ बोलिदिनुहोस् है। ल हजुर
रानी पिसान्छ ल। ए नानी हौ, ए नानी खोलिएन।
तर त उहाँहरूले है यसरी नै सहयोग गरिदिनुहुन्छ होला र अन्तिम संस्कार मेरो।
हजुर,
हामी सेबिली रोदिता दालोथा र मौरेगढीमा हाम्रो पुर्खा ले राज गर्नुभएको थियो पहिलाको युगमा।
के लोधोहरू आनन्द खानु नि।
भूमराज राजा हो दालोथाको, र दालोथाको छोरा फेरि धौला राई, धौला राईको छोरा अजिरधन राई, अजिरधन राईको छोरा कान्छा पुत्र रामकृष्ण राई, रामकृष्ण राईको छोरा शमशेर बहादुर राई, शमशेर बहादुरको छोरा सुपुत्र हाम्रो साल्पा राई, साल्पा राईको छोरा सुरजन राईको शुभ विवाह जन्म जन्मको एउटा परम्परा अनुसार हिजोको ठुलो कार्य थियो।
भूमिराज भूमिराज यहाँ सुन्नु है।
अनि तपाईँ हामी सबै नै सङ्कलन भइरहेको छौँ, थाहै छ। र यस्तो शुभ कार्यको अवसरमा आज के रहेछ भनेदेखि अथवा हाम्रो पुर्खाबाट म त्यति जान्दिनँ, एउटा भान्से विधा पारम्परिक अनुसार हाम्रो पुर्खाहरूले गरेर ल्याएका थिएछ। केही भएर यहाँ हाम्रो जस्तै जेठा साल्पा गाजी हाम्रो युजनमा बुहारी होइन हमाइ गर्नुभएको उहाँहरूले तपाईँहरू वैतुङ भाइहरूलाई चाहिँ होइन यो एउटा हाम्रो पारम्परिक अनुसार पुर्खाहरूले गरेर ल्याएको रीतिथितिमा बा हाम्रोबाट केही भुल भयो कि बा केही भयो कि अब नरिसाइदिनुहोस्।
यसले डाँडो माझ्ने विधा।
गल्ती भयो।
वैतुङ भाइहरूले राम्रो काम गरिदिनु भएको छ, हामी खुसी छौँ भन्छन् होला त्यो पछाडि होइन त्यो। र यो बारेमा चाहिँ उहाँ
फेरि कान खाइसक्यो भन्छ है भाउजू।
र यो चाहिँ तपाईँहरूले के भन्छ उहाँहरूले कस्तो खालको अनुरोध गर्छ भनेदेखि उहाँहरूले एक दुई वचन अहिले भन्ने नै छ होइन, बाँकी नै छ उहाँहरूको। तपाईँहरूले है यो कार्यमा कति छोरीचेलीले हात खुट्टा टलाउनु भएको छ, बुहारीहरूले अनि भाइ भतिजोहरूले होइन, भाइ भतिजोहरू अनि बाबुआमा पनि यसमा पर्नुहुन्छ होइन, सबै सङ्कलन भएर केही न केही एउटा काम गरेकै छौँ यहाँ होइन।
नाति नचेलाहरू
त्यो भएकोले सबैभन्दा कसर चाहिँ अब मैले देख्नु कारण चाहिँ भान्सेहरूले ज्यादा नै राम्रो पनि काम गरेको छ, कसर पनि गरेको छ, यो सत्य कुरा छ। र राम्रोभन्दा राम्रो गर्नुभएको छ, यो म हेरिरहेको छु। अनि योभन्दा राम्रै अझै अगाडि पनि हामीले गर्नुपर्छ, यो हाम्रो बाध्यता पनि पर्छ। र अति नै राम्रो गरिदिनु भएको छ भान्सेहरूले चाहिँ। यसै सम्बन्धीमा म अब यो छोटकारी मेरो होइन
ममता
हजुर हस्
कुरो राखेँ। योभन्दा अझै राम्रो अगाडि पनि गरिदिनुपर्छ, खटेर गर्नुपर्छ। यो एउटाको मात्रै कार्य होइन, परम्परा। म मरेर जान्छु तर यो के भन्छ परम्परा नछुटोस् भन्दै म यो मेरो एक दुई शब्द यहीँ राखेँ।
हस्
अब होइन गार्जन हाम्रो भतिजले।
हजुर
बुलमा छुलमा इसे ए ओन्ची
अँ
रुपा खाता खाजा सकियो हो।
ओतुङ छेलो पर्मा छेलो होइन, ओतुङ छेलो पर्मा छेलो सोसो हिमुकेको
नबोल न, अर्को नबोल न,
हजुर
हिमुकेको
हिँड्ने
कोकोले सोसो पाम मुमकाको ओतुङ छेलो पर्मा छेलो गोदाबिन्ती बाबिन्ती
नबोला न, नबोला न, तिमीले बोल्ने बेला आउँछ है फेरि।
पाना साइड पऱ्यो भनेर ताली मारिन्छ हो।
ए केही बिगार गरियो भने पनि त्यो हुँदैन। बाबिन्ती गोजाबिन्ती दोस्रो दोचुरमा पनि दे मुवा पनि उम्बुसीको
साइड पऱ्यो ताली मारौँ।
ल हिँगानी
उम्बोरिची उम्बोरिची मारिची पारिची ओडाङ्गै हिँडे, ओडाङ्गै हिँडे।
पारुची मारिची हिँगे होसुङ हिँगे दुम हिँगे
अँ
भएन कि
सो हिँगे त्यो त्यो चिया पामा सदाको ओको दुम आले ओसो मुसा मुसाङ रफै पा ता बसु मला साता बसु मला घेगे मासी ता आउँदु मला ता बसु मला दाल मासी ता बसु मला ओको रफी साची बोची झारा वाची ता बसु मला।
आधीमा कुरा सकियो।
ऐन थल खैचीलाई दुम्ना कै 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 ओको किरिया दाम कै मानौ दुःख लाग्यो होला। खैचीमा ओको आशाचीहरू आवनीचीहरू छोरी चेलीहरू बुहारीचीहरू बुहारी तुङमाचीहरू कोही हिलुबो तातो दुम्बो कोही कोही दुईबो ताहिदुम्बो कोही खैची खैची दुम्पो ताङ्गाला ताङ्गा लान खाना न काम तामै थल काँगा मात्रै मुमा पर्ने थल तारिङ होला त्यो
कहाँ मात्रै उसी
ऐनाको रहेछ भुसिलो भुसिलो पामा सताको ओको दुम न आसो काँगा के भन् पापिल्सी लेसी नाखा पिल्सिङ काको होला पालेसी काँगा पनि लैसाको न पापाको पा छापा त्यो लैसाको कैकाची लै हैन त ल।
पापिल्ली अलि मुवातेर भएन के
तर दुम दुम कैका खिदा पैना र होसुङ बाए पैना र त्यो सन ओको आसो दुम या हुइलो काँगा पिलमा पर्ने होला र हुइलो हुइपर्दै एकछिन
खार
अँ
हिँड्नु हे थल रुङ्सा रुङ्सा काँगा ओको बाइबिन चिङ्गल आसो हुइलो
अब उसले गाजी घरबाट एक दुई शब्द बोलिदिनुहोस्।
गोल्छ गोल्छ
होइन एकछिनमा आउँछ, एकछिनमा आउँछ।
ए
लु थल म यहाँबाट बोल्छु है त।
ल अब यतापट्टि अझै ल
ल यहाँ एकजना साथी आएको भए हुन्थ्यो मलाई। लु लु अब म पार्वतीबाटै भन्छु है।
म अलि घरिघरि बोल्छु नि।
ल
अघि मैले जति भनेको थिएँ घर गाजीमाहरूले घरको यत्रो यत्रो अतिथि बोलाउने पाहुना पासाहरूले तपाईँहरूको कति पनि दुःख होला, मेरो सम्मान भएर के गर्नु त, मैले खटाएर के गर्नु त, दुःख मान्दै मान्दै हामीले यो बाइबिटी राख्नु भएको को तामा ची हेम्माको क्रुम्माको अनि
त्यो सामानहरू हेमाको
मुम्माको हैदिसा चाप्चासाङको ngaसा देदे ngaसा खुम्माको चाहिँ पाङ्गासाको हिँडेन ओको वतुङ छेलोलाई
उम्बुसी दाका
उम्बुसिलाका पामा सदको र ओको
गाडी त सिकाउँछु नि
गाजीलाको सुङख्रममा ऐनाको ओको धालो पुसुमे नाखो जोख्रममा हुइलो पुसुमे नाखो के भन्छ होइन, यस्तै हो। अनि यो राख्नु भएको रहेछ र मैले बोलेको र मै भन्नुपर्ने छ है। र हाम्रो भनेको जति गर्नु लाउनु भयो पक्का भनेर पकाउनु भयो, पकाइदिनुहोस् हजुर भनेर पकाइदियौँ। हाम्रो हात खुट्टा डढेन, हामी बाझ्यौँ न,
के मलाई देखाएको
उता चाहिँ
खुल्ला मनले खुल्ला शान्ति दिमागले काम
ए बाँदर ए ऊ
हल्लिँदैछ नि,
गर्यो। आउने जाने बोलाउनु भएको हजुरहरूले कतिले खुवायो होला, कतिले खुवाउन होला, त्यो खुवाउनै जस्तो लाग्यो, खाए नै होला।
ए हरस
र हाम्रो खुट्टा पनि ठोकिएन, औँला पनि ठोकिएन, नङ पनि उकिएन, लुगा पनि डढेन,
आगोले पनि डढेन,
आगोले पनि पोलेन।
आगोले पनि डढेन, हामीले धुवा पनि भएन, आगोको झिल्काले पनि हामीले छोएन। हामी पाहुना पासा अतिथिहरूको माया ममता लिएर हामी काम गऱ्यौँ। र ओको बाइमिन्टी नासुमकाको ओको ओको त्योको साउरी लाका पनि हिँगे, खिमलुङ्गा लाका पनि हिँगे, गाजीमा लाका पनि हिँगे। र ओको दुम जे हिँगेन नाखो इतो दुम हिँगे इत हाकारा मैसी मैसीसा भसुमका
जे ए मैसी कुरा
है ऐन थला भसुमका सुम्रा बोसे भसुमका न त्यो पाला त्योडा हिँगे दुम त्यहाँ बाह्रपाथी चामाचुम ओ पाखुङ पाचा पाखुङपा भसुमका न रासुमका न इदुमका कैका पनि खासिलो खासिलो चामका अनि ओ लिका पाचीहरूलाई इतो छाङ्गारा ये नाजाउ लिका पाचीहरू बुइदुमकाको थियो,
मैसी कुरा ए हल्ला नगर होइन हल्ला हल्ला नगर न सर सुर
लिका पाचीहरू बुइदुमका थियो, खुर्पा बेर्पा बुइदुमकाको थियो। त्यो कतिले इतो छाङ्गारा इदुमकाको धालो त्यो कति पनि खासाला पुसाबो छाम पनि मुमा होला मुयो होला छाम पनि मुइटोको पारा धारा पामा पादुम र पामुङ न इदुम पनि इदुम र खासा खासा पुसा होला।
पामाको नि अलिकति कुरा चाहिँ मिलाए अलिअलि जान पनि जान
त्यो कति पनि लिकापा के अरे भिरुङली तीहरू पनि त्यसरी नै बुइदुमका न त्यसमा लैदुमका र त्यसमा पुसा होला र आङादुम
ल्याउनु त धेरै कहाँ अलिअलि तपाईँ
कान सुन्दिनँ म।
ओडाङा। ल ल ल
गाजी घर उहाँ चाहिँ अब घरको मूल मान्छे उहाँ चाहिँ बोल्नु
छैन हाम्रो यता मात्रै भयो भान्सेको त के चिजमा सकेको
उहाँबाट मै बोले यहाँबाट मै बोले त अनि अनि
सक्यो।
अनि मेरो इष्टमित्रको घरमा पनि यस्तै कार्य हुँदा अथवा होइन राम्रो नराम्रो जुनै कार्यमा पनि म हजुरहरूमाथि यति सहयोग गर्नु तयार छु भन्दै म यहाँहरूलाई विशेष गरी धन्यवाद भन्दै होइन।
हजुर
ल सबैजनालाई भुइँसरी मेरो सबैजनालाई सेवा।
म पनि उठाएँ क्या हौ।
सेवा सेवा।
हामी अब के भन्नु, हाम्रो ओतुङ छेलो पर्मा छेलो हामी सबैजना अब हाम्रो जति पनि सबैभन्दा सुरुमा चाहिँ म यो भन्न चाहन्छु, मेरो सालपाल चामलिङ मेरो जेठा माइती राजा हजुरलाई धन्यवाद। अनि भाउजूलाई पनि धेरै धेरै धन्यवाद यहाँहरूलाई। र मेरो जेठा भदै सुजन चामलिङ र शोभा चामलिङको दम्पति जीवनको शुभकामना भन्न चाहन्छु। सबैभन्दा पहिला त उहाँहरूलाई शुभकामना, दम्पति जीवनको शुभकामना, फलफुल कामना। र सम्पूर्ण यहाँ हाम्रो ओतुङ छेलो पर्मा छेलो हाम्रो इष्टमित्र हाम्रो कुटुम्बको को को हामी छौँ जति पनि छोरी चेली बाउ माइती हामीले निमन्त्रणा गरे अनुसार यहाँहरूले हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म दुःख उहाँहरूको जति जति बिजी भएर पनि आफ्नो कामलाई थापिराख्दै हामीलाई हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भयो। यहाँसम्म हाम्रो निमन्त्रणलाई स्वीकारेर आएर हामीसँग जमघट भइयो। र हाम्रो ओतुङ सेलोलाई सबैभन्दा सुरुमा चाहिँ यहाँहरूलाई पनि फेरि पर्मा सेलो एकदमै बाया बिन्ती भन्न चाहन्छु।
पर्मा सेलो ओतुङ चलो गोजा बिन्ती
होइन, हजुरहरूले चाहिँ एकदमै राम्रो गरिदिनु भयो। हामीले कति कुराहरूमा हजुरलाई अपुगो नै होला, त्यसमा पनि हजुरहरूले पुर्याइदिनु भयो। यहाँलाई हामीले देखाइदिउँ न होला, कति कुरा हजुरहरूले नै देखिदिनु भयो। यसरी नै यहाँहरूको हामीलाई काँधमा काँध हातमा हात हामी गर्दै पनि गएको छौँ आजसम्म। हामी यस्तै हुँदै जा शुभ कार्यहरूमा हामी यसरी नै हात काँध गर्दै जाउँ।
यहाँहरूलाई म बिन्ती बिसाउन चाहन्छु, हामी घरबाट कति हामीलाई मिस्टेक भयो होला, हामी पनि अब यस्तै व्यस्ततामा छौँ, कता कता यहाँहरूलाई हामीले भने जस्तो सामान दिनु सक्यौँ होला, भने जस्तो के जुटाइदिउँ होला, यहाँहरूले आफै जुटाएर पनि आज यत्रो ठुलो कार्यक्रमलाई सम्पन्न गरिदिनु भएकोमा यहाँहरूलाई म फेरि पनि यो सङ्खु गाउँभरिको जति धान कोदो फल्ने मुरी कति मुरी फल्छ त्योभन्दा मुरी मुरी धन्यवाद दिन चाहन्छौँ हामी घर तर्फबाट।
यो एकदम राम्रो आएको।
यसो भन्दै यहाँहरूलाई हामीले कति कुराहरू त यहाँनिर अब हाम्रो क्रियाती संस्कार अनुसार यहाँ पुरा त गर्नु सक्यौँ होला, यहाँहरूले नै गर्नुभएको छ, हाम्रै वतु छेलोले नै गर्नुभएको छ ल है।
मुक्तिलाई जित्रो त फेरि तिलाई सकेर
यहाँहरूलाई हामी बिन्ती विषय अनि यहाँ हाम्रो एउटा चलन चल भनौँ, हाम्रो एउटा संस्कार अनुसार यहाँ
के हो त हामी सबैले गरेको। ल मानि मानि
म त प्रश्न भनेर दिन्छु।
प्रश्न भनेर यहाँ दाइले, मेरो दाइ साल्पा चामलिङले चाहिँ यहाँ दुःख कष्ट गरेकोमा हामी मूल भान्सेहरूलाई भनौँ सबै लगायत हामी सबैलाई
ल मानि मानि
मैले दिने भनेको चाहिँ अब
आखिरी साइल त होला नि।
यता यता दाजु
होइन, तिमीले मलाई नसिकाउनुहोस् न एकछिन चाहिँ है।
बोल्दै हुनुहुन्छ उहाँले, बोल्दै दिनुहुन्छ।
मिलेन भन्नु तपाईँले भन्नुहोस् न।
अब यसो अरू त हाम्रो यो खोइँचो अथवा पर्मै हो होइन, यो कुनै किनेर लाउने र मेरोमा के गर्ने यो किनेर होइन, तर पनि एउटा के हुन्छ भने शिर नडलोस् भनेर एउटा फुल त चाहिएन फेरि।
उता हजुर त्यो होइन, एउटा शिर उभ्याउने मात्रै।
सारममा सारममा भन्न
यत्रो फुलको मात्रै छ
हुन त सालपा जाँदाखेरि यही रुखको फुल हुन्छ होइन,
यही हो त नि।
भइहाल्छ।
होइन
हो यो चाहिँ रातो चाहिँ ठिक छ। ल
हाता थियो नि हाम्रो
फुलेको पो फुल त भयो, नफुलेको त के
ए भान्से
अनि कोको सामी धानी बोतोमी धानी आज
फुल होइन।
मुइदानी यता है
रोङलुमी शाखा खिन्दा है आज आस्या दुई तिन दिन भनौँ न होइन,
ल ल कता कता
आसुमपालिन्दाका खिमलुङमा आचिने
नि कता कता
खिमलुङमा
होइन, आँगा हेलुङदा दिखा तामुङ होइन, त्यो ना
ल ल ल
होइन भन्नु
त्यसो न ऐना
बाया बिन्ती है,
उन्सुङ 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 होइन, त्यसो न बहिनी हुन्छ, अनि हजुरको हल पनि हुनुहुन्छ है, लाकम पनि हुन्छ नि त होइन, आफ्नो साथी हुन्छ नि त। अब त्यसो न
60 लाख
सारममा है,
खै आएको
सारामा यसो मात्रै है, यसो
सारममा
सामी धानी भयो तपाईँ रुङमा न है
बिन्ती गरी
सारममा सारममा
बहिनी है।
ल है, धेरै दुःख गरेर
सारममा सारममा
नमस्ते नमस्ते। ल ल शुभ विवाह।
साल्पा धन्यवाद
चुप भनेपछि चुप होइन, गर्ने मूल मान्छे हो, कसैले नसिकाए हुन्छ।
बाया बिन्ती गर्नु साल्पा आज त छ नि त, आज त अनि
जङ्गलमा एकैताल, जङ्गलमा कि एकैताल हो।
होसुङ जाँदैछ ल।
सबै आठा इन्द्राले यता मूल भान्से यता आइदिनु
अब राजालाई र दुईटालाई छुवाएर क्या उहाँहरूलाई फेरि सामी जाने भान्से त धेरै जानुहुन्छ
यहाँ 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 हामी सबैले
दिन्छ भने त साफु गर्छ भने काटेर
होइन, होइन
नि ओडाङ।
झारा बाबुआमा छोराछोरीको चित्त बुझाउने तपाईँहरू होइन, खैँचीमा झारा 100 जना पनि 200 जना भए पनि सामी धानी बोतमी धानी है रुङमा न असो हाका रुपे र बुङ्गा है बुझ्नु है।
बिन्ती है, ल है, ल है, बिन्ती हाँका है, हाँका है, हाँका है।
ल ल ल हामी गुट गऱ्यौँ नि त,
सबैजनालाई नमस्कार।
ल नमस्ते नमस्ते।
हामी गुट गऱ्यौँ नि त होइन।
यस्तो चल्छ हाम्रो
हस्,
बिचरा मेरो दाजुको सिट पैसा मलाई
ल
कान खाएको त ठिकै रहेछ नि त।
खुत्रुको मारेछ तिम्रो बहिनीले
फेरि
यता टोल सुधारलाई
यहाँको हाम्रो जनसङ्ख्या जति 500 जना भए पनि टोल अध्यक्ष उहाँ हो।
टोल सुधार अध्यक्ष,
हजुर,
अनि टोल सुधार अध्यक्ष, अनि यो चाहिँ मेरो टोल संस्थाको लागि
टोल सुधार अध्यक्ष के अध्यक्ष हाम्रो यो
संस्थाको लागि सहयोग जस्तै भन्नुभयो भनौँ न।
जे हजुर होइन, कान्छा हुनुहुन्छ
हजुर हजुर हजुर।
होइन
संस्थाको लागि, तर उहाँको हातमा हामी
अनि मैले
यो क्यामेरामा रेकर्ड छ, यो प्रमाण
यो एका थुकी सुखी होस् भनेर मैले 1 रुपियाँ गर्छु।
हो।
यो हाम्रो टोल सुधार अध्यक्षको हातमा हामीले
टोल सुधारले दिनुहोस् है त।
एउटा इँटा थप्ने काम हुन्छ यसले भयो भने हाम्रो होइन।
एउटा आउनु मेरो पालो त होइन नि फेरि, होइन
हजुर
होइन होइन, यो हजुरको हातमा चाहिँ हस्तान्तर गऱ्यौँ हामीले,
होइन होइन।
फेरि
हातमा
ल अब यसो गर्नुहोस्, टोल सुधार समितिबाट चाहिँ वरवधुलाई आशीर्वाद दिनुहोस् न।
यो
संस्थाको लागि हो।
हजुर
हजुर
यो छ नि अहिले कतिपय अब कुर्सी छ, टेबल छ,
हजुर हजुर
हजुर, यही नदीहरू सबै हाम्रो।
के अरे यो
फुट्छ फुट्छ होइन,
हजुर
है, त्यसको लागि सहयोग गऱ्यौँ हामीले होइन, अथवा सबै हामी सौखुलेले गरियो, तापनि जम्मा चाहिँ कसले गर्नुपर्छ भन्दाखेरि टोटलले गर्नु पर्यो।
राति झरेन, म म्युजिक बजाउँछु, 80 वर्ष अब लागे, मैले अझै बल गर्नु छ, त्यो भएकोले यहाँ बस्छ।
वास्तविकता यसो भरे खोज्ने हिसाब पनि तपाईँहरूले उपभोक्ताले आफ्नो गाउँको मान्छेले खोज्नु पऱ्यो, पैसा कहाँ गयो, कसो गयो, के गर्दैछ हुँदैछ भनेर सोध्नु पर्यो है साथी हो।
हिन्दीबाट म्युजिक आउँछ।
हस्,
हो
म मात्रै यहाँ बसेर पैसा लिँदै झ्यापा हाल्नु मिल्दैन है फेरि, ल खोज्नु सक्नुपर्छ तपाईँहरूले, कसो होइन है।
धन्यवाद दाइलाई। मिल्दैन हजुरको हातमा हस्तान्तर मात्रै गरे हामीले। हजुर हाम्रो
हो हस् ल
धन्यवाद।
धन्यवाद। ल
यसरी ल है, यो म राखेर मात्रै होइन कि देखाउनु पर्छ, देखाउनु मात्रै भएर भएन, सबैले आएर चाहिँ
देखाउनु।
हजुर, काम कार्यमा पनि सदुपयोग हुनु पर्यो।
खोज्नु पर्यो, यो पैसा कता कता लगायो, के गर्यो, कहाँ थियो भनेर खोज्नु पर्यो मलाई। अनि त्यहाँदेखि हामी चाहिँ त्यहाँ यसो के के लेखेको छ नि, लेखेको प्रमाण कुरा चाहिँ तपाईँले सुन्नु
उसले 30 रुपियाँ ब्याज लागिसक्यो।
धन्यवाद, धन्यवाद।
है, राखेँ ल है।
हस् ल ल दाजु,
तालियो तालियो तालियो।
म्युजिक बजाउँछु अनि मात्रै चलाउँ है,
ल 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 धन्यवाद।
ताली लाउने सब नाच्ने। म म्युजिक बजाउँछु।
ल ल हस् दाजु।
ल
हो हो, साया परपर बोता परपर उठिराखोस्। सीमाइसे
अँ अँ
सीमाइसे साया परपर बता परपर रदुङ मिसा।
पोतो पर पर।
रेडी ताली बजाउनुको लागि।
ल थुक्पाले चाहिँ पछि बाजा बजाउनु हुँदैछ है त।
कस्तो दामी रहेछ।
हो त,
अब परेड खेलेको नि त ट्रेनमा
बुढाले।
बस यी खै बुहारी
हजुर खेलेको।
अब एक फेर ढोक्नुपर्छ कि
अनि
यो त आर्मीको हो नि त।
बिकुल
उहाँहरू परेड खेलेर राम्रो किन हात खुट्टा कहाँ कहाँ लानुपर्छ,
आगा भएर आएको छ अरे।
हात खुट्टा कहाँ लानुपर्छ, आँखा कहाँ लानुपर्छ, सब।
सब होइन। ल ताल ताले ल ल हस् ल ल थुक्पा।
अब यो अगाडि तपाईँहरूको कार्यक्रम
गऱ्यो भने खुट्टा खान्छ,
वरवधु चाहिँ यता हुनुहुन्छ। हामी सम्पूर्णको तर्फबाट चाहिँ उहाँहरूलाई आशीर्वाद छ, सधैँभरि उहाँहरूको जीवन चाहिँ फलोस् फुलोस् भन्दै हामी गर्दछौँ।
अर्को बिहे गरेर खुट्टा खान्छ। ल
तान्नु न कान्छी,
ए खानु मात्रै होइन, पहिला यहाँ ढोकभेट गर न
यहाँ हुन्छ कि
त्यसै। ल
त्यो त हल्लिएको हुन्छ। होइन होइन, खन्याउनु
ए ढोकेको छैन, त्यसै खानु मात्रै
खन्याउनु खन्याउनु बिस्तारो खन्याउनु,
के बुद्धि छैन यिनीहरूको, बुद्धि छैन।
घोप्ट्याउनु न, घोप्ट्याउनु खन्याउनु न यसरी।
मै उठ्नुपर्ने मत्वा
उम्लिन्छ भने उम्लिन्छ नि।
मलाई
चुँदैन।
बत्ताले दिनु न, बत्ताले दिनु न।
ल अब वरवधुले चाहिँ हाम्रो बेहुला बेहुलीले चाहिँ सबै दाजुभाइलाई चाहिँ अब साइनो अनुसार ढोकभेट गर्नु हुँदैछ है त।
तपाईँहरूको भविष्य एकदम उच्च भन्दा सागरमाथा भन्दा
ल ल ल है छोरा, ल है।
सामाजिक काम भाइचारा त्यस्तो हुनु तपाईँहरू।
खानु मात्रै होइन,
माछालाई भात खाने होइन है।
मलाई चाहिँ भाँचिले हो आज यहाँ भुँडी चिलाइरहेछ अरे।
ल है ल है ल है ल है ल है ल ल लगाऊ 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 लगाउन अलिकति।
यहाँ यता हाम्रो भेनाले
ढोकभेट चल्दैछ है यहाँ चाहिँ, ढोकभेट हाम्रो वरवधुबाट चाहिँ
ए मेरो भान्जा ल
घरेको दिकु पो त। ढोकभेट गर्नुहोस् पहिले, त्यसपछि अनि मात्र।
ए मछा प्रधान पर मछाहरू यता आउनुपर्छ नत्र हामीसँग बस्ने त। मोसाहरू पाल्यो भने त यहाँ चाहिँ सालै पछि बसेको ढिला खानु पाइन्छ र त्यहाँ म।
क्यामेराम्यान चाहिँ कहाँ मलाई पर्दैन मेरो नातिहरू।
विशेष। हजुर, ल भाग्यमानी हुनु, मेरो सधैँभरि आशीर्वाद छ है मेरो नाति र नातिनालाई है, सधैँभरि यसै खुसी रहनु, मस्त रहनु है त।
यता कता यता भन्नु
सानो फुपै छुट्छ है, सानो भनेर चिन्दैन फेरि, गाह्रो छ।
यो भान्सेको उम्लेर भएन,
हल्लिएको रहेछ क्या र नि भाउजू?
होला।
ए धेरै धेरै मात्नेहरूलाई चाहिँ फिस मात्रै दिनु नि, जति तान्दा पनि फिस मात्रै आओस् नै। ओहो ल दाजु, ल है ल है ल है। ए म जुम गरी गरी खिच्छु नि हाम्रो दाजेको राम्रो ज्वाइँ दाजै भन्छ हाम्रो।
यो त भएन हौ, यो कता कता है, म सिसाको लेन्सभित्रबाट यता
के भयो फेरि यो? ए पिछातिर ओरा पनि पिछा नि हिँगे के, त्यो पनि पिछा त्यो नङ्गो तिर हौ।
नमस्ते ढोकिदिया। त्यो माथि छ हौ, यो माथिल्लो माथि पाहुनाहरू को को छ हौ त्यहाँ, हाम्रो भान्साको त देखाइदिनु पर्यो। यो माथिल्लो घरमा हाम्रो दिदी बहिनीहरू होला के, मेरो छामा।
यता चाहिँ दिनु नि पहिले बरबहादुरलाई।
बरबहादुरले मैले नमस्ते ढोकिदिया गरिसकेँ अघि नै। किन धड्कनमा मेरो धड्कन ढोकिदिया भनिदिइसकेँ त उसलाई।
साइखुई बाँड्दैछ है, कान्छीलाई दिने कोही भएन क्या, म दिन्छु खोइ। खाऊ न। कोला फेरि सुरु हुँदैछ नि त 27 गते सानो खानु ठुलो खानुपर्छ नि फेरि तल। सुसुपाला। ल बिहेको अन्तिम दिन अब हामीले चाहिँ भान्से बिदाउनी गरेर पनि फेरि भाना भान्जा छोरचेलीहरूदेखि लिएर हाम्रो अब बर म खाँदै म लिँदिनँ, घाँटीको समस्या छ हजुर, त्यो भएर हजुर। ल एकदम राम्रो नाना, ल है वाइन हो, ल ठिक छ, ल ठिक छ, ल ल है ल है। एकदम पानीपुरीको हाम्रो यहाँ चाहिँ पार्टी चल्दैछ है त। भिनाजुले बस्नु नि त्यहाँ।
माउली बाजेको लागि माउलीको लागि
धन्यवाद नाति, धन्यवाद नाति। म अहिले दबाईले गर्दाखेरि अलिक छोडेर छु, कुनै दिन त छँदैछ नि त, तपाईँ हामी फेरि जम्नुपर्छ नि है नाति।
मुन्नी गरिदिउँ भनेको त फेरि भएन।
मबाट सधैँ मुन्नी तपाईँहरू साथमै छु म है। यता यता यता
भाइ पनि अलिकति थोरै
म त खान्छु, म त नगर्नु है। हाम्रो दाजु ल होइन, दाजु गाह्रै भएको छ है, दाजुलाई गाह्रो चाहिँ
के भयो?
गाह्रो चाहिँ गाह्रै भएर छ दाजुलाई है।
ममताले छोडेर गएको
अन्त नि
के खाएर मारेको नाटक गरेको यहाँ बढे फोडिसक्यो प्यार खानु न।
बुढाको रिसले यहाँ देवरले सानो कुरा खाएन अघि यहाँ।
होइन के उठिन्छ होइन होइन त्यहाँ बस बस एकछिन ऐ
धुर्मुस हुन्।
ल
के खाएर मातेको
होइन, जाँडोले मातेको त्यसो र जाँडले त त्यसरी नमार्नु पर्ने त नि।
म त मेरो हातमै छ।
के खानुभयो? होइन, जाँडले त्यसरी नमार्नु पर्ने त हाम्रो दाजुलाई।
यो बिहा त उडिस गएको हो, उडेको हो,
हजुर खोइ के
फिच आएन होइन।
त्यसै आइन त।
म त जे भए पनि सोर्ने कि
जिब्रोले स्वाद नभए के सोर्नु?
भरे मात लाग्छ लाग्दैन भन्ने कुरो त्यो मात्रै यसो विचार गर्ने हो होइन।
अब चाहिँ काम पुग्यो, अब चाहिँ काम पुग्यो।
ए
यसले हुन्छ।
अब आदमी भयो के
आएर भने कुरा बुझ्नु न, बुझ्नु भएन।
ल ल यसमा ओकेन टाइम ओकेन राख्नु है।
अनि रमेश म छेउमा आउनु कि नआउनु?
होइन छ्याम्पा कता
ओ घर गयो
कान्छी।
मुलाहरू त्यो जाँड पनि खाएको छ।
छोडिदेऊ।
अनि अब जे पाए।
लु है, म पनि अब सम्पूर्ण कामहरू चाहिँ सकेर चाहिँ बिहे घरबाट बिदा मागेर घरतिर लागेँ। जो कुर्सी टेबलहरू चाहिँ झार्ने कुरा भएको थियो त्यो अहिले नझार्ने अरे, किन सबैजनाले ठिकै पनि भन्यो। अब कतिले त अब अलिअलि राईको बिहेमा हो दारू पानी पिएको पनि छ, अब अलिअलि पानी पनि पर्यो, त्यही भएर चाहिँ चिप्लो छ, यति झार्दा झार्दा लड्न सक्छ होइन, दायाँ बायाँ हुनसक्छ। त्यही भएर भोलि बिहान काउन्ट गरेर सबै सरसामान चाहिँ तल स्वास्थ्य घर सस्ता घरमा झारौँ भन्ने कुरा गर्यो। त्यही भएर अहिले नझार्ने, अनि त्यसकारण म चाहिँ हिँडेँ है त। गाइसहरू हेर्दै गर्नुहोला। आजको भिडियो भनेको चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो चाहिँ पुरै स्किप नगरी हेरिदिनु होला भन्दै नयाँ आउने जतिलाई चाहिँ सादर नमस्कार सहित सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने ढुक्क छु भन्दै अहिलेको लागि बाई बाई, टेक केयर।